भनेपछि यहाँले पनि मजासँग घाँस दाउरा सबै कामको अनुभव यहाँलाई छ।
मजाले गरेँ मैले। हलो चाहिँ जोतिनँ। किन जोतिनँ भने म सँगसँगै भाइ पनि भएको हुनाले भाइले हलो असाध्यै राम्रो जोत्ने, त्यो टाटा साटा नराखिन राम्रोले जोत्छ। भाइको नाम राम हो कि मेरो भाइको। अनि हलो चाहिँ भाइले समायो। भाइले समाएपछि मैले चाहिँ हलो समाउनु परेन। तैँले भन्दा भाइले राम्रो जोत्छ, भाइलाई दिल भन्नुहुन्थ्यो कि बुवा आमाले पनि अरूले पनि। त्यही अनि कान्छोले हलो जोत्ने, मैले चाहिँ बाउसोहरू खन्ने, अनि यो मल बोक्ने, घाँस काट्ने, दाउरा घाँस गर्ने, जङ्गल जाने, स्याउला सोर्ने, त्यो त अत्यधिक गरियो। पिरपाखा कस्ता कस्ता रुखमा चढेर काटिन्थ्यो। अहिले जाँदा त हेर्दा पनि डर लाग्दो रहेछ फेरि।
बानी छुटिसक्यो नि त होइन।
एकदम।
फर्केर हेर्दाखेरि आफ्नो बाल्यकाललाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ, कस्तो थियो त्यो बाल्यकाल?
बाल्यकाल त असाध्यै रमाइलो थियो। अब हाम्रो बागलुङ जिल्लाको धम्जा गाविस माछकटेरा, अहिले त अब काँटेखोला गाउँपालिका वडा नम्बर 3 भएको छ, माछकटेरा गहिरा घर भन्छन्। हाम्रो छिमेकी पुरै अहिले अलि सुनसान छ अहिले जाँदा। ऊ बेलामा कति रमाइलो हुन्थ्यो, भजन कीर्तनहरू र देउलीहरू, पूजाआजाहरू, अनि दाउरा घाँस गर्दैन हुद्दा लाउने, आज उसकामा भोलि उसकामा, साथीहरू मिल्ने, बल खेल्न जाने, पिकनिक जाने, देउसी भैलो खेल्ने तिहारमा असाध्यै रमाइलो थियो। अब ती दिन त अब फर्केर त कहाँ होलान्, अब त्यो एउटा कल्पना मात्रै हो।